ल सेवा है साथीहरू, आज चाहिँ हामी चाम्रे बनाउन सिकौँ हैन। मैले चाम्रे बनाएको थिएँ अनि यतिकै भिडियो पनि बनाऊँ भनेर मैले भिडियो बनाएको, सो तपाईँहरूलाई पनि सेयर गरेँ है। तपाईँहरू यस्तो तरिकाले चाम्रे बनाउन सक्नुहुन्छ भनेर तपाईँहरूलाई पनि हैन, अब सबैलाई नआउनु सक्छ नि त, सो त्यही भएर तपाईँहरूलाई पनि यस्तो अलिकति भनेर मैले भिडियो चाहिँ बनाएको हैन। सबैभन्दा फर्स्टमा तपाईँहरूले अब तपाईँकै परिवार अनुसार हैन कतिजना हुनुहुन्छ त्यो अनुसार कति मानाको खाने हो तपाईँहरूले त्यो भिजाउनु पर्ने हुन्छ। सबैभन्दा फर्स्टमा चाहिँ चामललाई हैन मजाले भिजाउनु होला, मजाले भिजिन्छ, जति राम्रो भिज्यो उति राम्रो हुन्छ है। अनि त्यसपछि भनेको चाहिँ अब अचार त्यतिकै त खानेकुरा भएन, अचार जे खाने त्यो होइन। मैले चाहिँ हाम्रोमा चाहिँ गुन्द्रुक एकदम धेरै मन पराउनुहुन्छ सबैजनाले, सो त्यही भएर मैले चाहिँ गुन्द्रुकको अचार बनाउने निर्णय गरेर गुन्द्रुक भिजाएर धोएँ साथीहरू। अनि भनेको तपाईँहरूले कराईलाई मजाले खारेर तेल चाहिँ जति धेरै लाउनुहुन्छ त्यति राम्रो हुन्छ, तर आवश्यकताभन्दा धेरै चाहिँ नलगाउँ होइन। अनि त्यसपछि भनेको तपाईँले चामललाई तार्नुपर्ने हुन्छ, सर्लक्क तारेर एकछिन पानी मजाले झार्ने गरी राख्नु होला। त्यसपछि जिरा पड्काउनुहोस् है, त्यो खारेको तेलमा चाहिँ जिराको त्यो बास्ना नै, जिराको बास्नाले नै चाम्रे जस्तो हुने हो के। सो जिरा पहिला मजाले खार्नुहोस्, त्यसपछि त्यहाँ चामल लाउनुहोस्, चामल लाएर मजाले भन्दा मजाले चलाइदिनुहोस् होइन। तपाईँले जति चलाउँदै नछोपिकन चलाउनु, फेरि जति चलाउँदै यो चलाउँदै पकाउनु, चलाउँदै पकाउनु जति सक्नुहुन्छ त्यति राम्रो हुन्छ है। बेसार पनि लाउनु होला, अगाडि नै नुन नलाइहाल्नुहोस्, किनकि अगाडि नुन लाउनु भयो भने बेसार फेरि लाग्दैन, सो सेतो देखिन सक्छ। अनि मलाई चाहिँ जति पहेँलो भयो उति मिठो उति राम्रो लाग्छ, त्यही भएर नुन लास्टमा पछि पानी लगाएपछि मात्रै लाउनु होला। अनि चलाउँदै होइन, चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै फ्राई गर्नुहोस् एकछिन, फ्राई राइस होइन फ्राई गर्नुहोस् एकछिन। अनि आगो चाहिँ जति सक्दो सानो बनाउने होइन, भुप्रोमा मात्रै पकाउने, भुप्रो भनेको आगोको कोइलामा मात्रै एक त्यो भुट्दाखेरि चाहिँ, अनि जति तपाईँले त्यस्तो गर्नुहुन्छ उति राम्रो हुन्छ कि। अनि त्यसपछि लगभग 2 मिनट जस्तो भुटेपछि नडराउनु नि, फेरि डराउनु भयो भने राम्रो हुँदैन। अनि लगभग 2 मिनट जस्तो भएपछि तपाईँहरूले त्यसमा पानी लगाइदिनुहोस् है। पानीको मात्रा चाहिँ फेरि एकदमै कम हुनुपर्छ चाम्रे भनिसकेपछि है साथीहरू। तपाईँले पानी बढी लाउनु भयो भने के हुन्छ, माड हुन्छ, गिलिमाम हुन्छ होइन। सो पानी एकदमै अलिअलि मात्रै, अलिअलि मात्रै, चामलभन्दा अलिअलि मात्रै माथि, किनभने त्यो भुटेर खाने हो नि त होइन। जति सक्दो यसलाई फ्राई गर्ने, फ्राई राइस नामै होइन, अनि भुटेर खाने हो। सो त्यो भएर पानी एकदमै मात्रामा थोरै हो, यसरी हुनुपर्छ क्या, उम्लिने बित्तिकै यतिको मात्रै हुनुपर्छ। फेरि झम्ल्याङ्ग पानी लाउनु भयो भने त त्यो त साथीहरू फेरि गिलिमाम हुन्छ है। पानीको मात्रा एकदमै कम। बरु तपाईँलाई त्यस्तो डाउट लाग्यो भने होइन, पाक्दैन होला जस्तो भयो भने चामल पानी तताएर राखिराख्नु के, अनि बरु भरे लाउँदा पनि भयो नि त होइन। त्यस्तो गऱ्यो भने चाहिँ अब कस्तो भने तपाईँलाई थाहा पाक्दैन जस्तो भयो भने पानी तताएर राख्नुहोस्, अनि भरे साँच्चै अलिक बढी नै काँचो भयो भने पानी थप्दै गर्दा हुन्छ होइन। त्यसपछि भनेको चाहिँ मैले धनियाँ टिपेर ल्याएँ, तपाईँहरूले देखिहाल्नुभयो होइन। अनि प्याज, टमाटर, धनियाँ, अनि आज चाहिँ एकदमै मिठो परिकार पकाएर दिने मैले निर्णय गरेको छु होइन। अनि के भन्छ हाम्रो यो मिस्त्रीहरूलाई के घर बनाउँदै हुनुहुन्छ नि त, अनि खाजा अरू बेला चाउचाउ भुजा अनि चिउरा सिउरा चनाहरू दिइराखेको होइन। अनि आज चाहिँ चाम्रे बनाइदिनु पऱ्यो स्पेसल भनेर मैले यो निर्णय गरेको हो साथीहरू है। यसरी आगो खोर्सिने, त्यसपछि मजाले चलाएर छोपिदिनुहोस् अनि आगो खोर्सेर राख्नुहोस्। त्यसपछि भनेको तपाईँले मजाले छोप्नुहोस्, ओठाउनु भन्छ है यसलाई, ओठाउनु ओठाउनु यसरी उठिनुपर्छ। त्यसपछि फेरि एकपल्ट तपाईँले यसलाई चलाइदिनु पर्ने हुन्छ है। उठिसकेपछि मजाले चलाउनु भन्दा नि पल्टाउनु के, बाहिरकोलाई भित्र पार्नुपर्ने हुन्छ हो। अनि यो चाहिँ चाम्रे चाहिँ तपाईँले जति चलाउनु सक्नुहुन्छ उति राम्रो हुने हो कि, गिलो हुनु भएन नि फेरि, यसरी फुरुरुरुरु हुनुपर्ने। हेर्नु त साथीहरू पाकिसक्यो, तपाईँहरूलाई खाउँ खाउँ लागेन? आउनु आउनु, म तपाईँहरूलाई एक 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 के भन्छ पन्यौ दिन्छु हो। यसरी फुरुरुरुरु हुनुपर्छ। अनि यो भइसकेपछि तपाईँहरूले यसलाई मजाले छ्याप्प छोपिदिनुहोस्। मेरो चाहिँ पाकिसकेको है साथीहरू, छोपेर पकाउने हो है। अनि त्यसपछि भनेको भटमास मैले भुट्दैछु, भटमास पनि भुटेर होइन यसरी के भन्छ यो बोक्रा उकाएर अनि त्यो गुन्द्रुकको अचारमा लाएर खाँदा कस्तो मिठो हुन्छ, मलाई एकदम मनपर्छ साँधेर के, त्यो सेकुवाहरू बेच्ने ठाउँमा त्यसरी बेच्छ नि, एकदमै धेरै मिठो लाग्छ। सो हाम्रोमा पनि भटमास रहेछ, अनि सदुपयोग गरिदिउँ भनेर गाइज मैले भुटेँ होइन। अनि भटमास भुट्नु त तपाईँहरूलाई आइहाल्छ, नआउने कुरै छैन होइन। अनि त्यसलाई भुटिसकेपछि चाहिँ हामी खोइ अरूले के गर्छ, मैले चाहिँ पुर्खोमाले हामी चाहिँ।
पुर्खुमाले यस्तो त त्यो पहिला सानो सानोमा मम्मीहरूले कटुस यति धेरै टिपेर ल्याइदिनुहुन्थ्यो क्या, अनि भुटेर यस्तो गरेर उक्काएर दिनुहुन्थ्यो। सो त्यस्तै त्यही याद पनि आएको छ मलाई यो भिडियो बनाउँदै गर्दा होइन। अनि यसरी गर्नुहोस्। अनि त्यो उकेको बोक्रालाई तपाईँले फ्याँक्नुपर्ने हुन्छ, यो सबैलाई थाहा छ होइन, र पनि मैले भनिदिएँ। अब कतिपयलाई थाहा नहुन सक्छ नि त होइन, जस्तो केटा मान्छेहरूलाई चाहिँ, केटी मान्छेहरूले त गरिराखेको, केटा मान्छेहरूलाई चाहिँ थाहा नहुन सक्छ। अनि भरे बोक्रोसँगै खानुभयो भने त फेरि छ्या यिनीहरूले के सिकाइ भन्नुहुन्छ होला होइन, होइन त साथीहरू। अनि अब चाहिँ मेरो टमाटर टक्क पाकिवरी रेडी भइसकेको छ। अब उसुने पनि भयो, पोले पनि भयो। मलाई चाहिँ पोलेरै टेस्टी लाग्छ है साथीहरू, सो म चाहिँ जहिले पोल्छु। अनि त्यसपछि आवश्यकता अनुसार नुन खोर्सानी टक्क पिसिदिनुहोस् होइन। पिसेर पहिला गुन्द्रुक पिस्नु, गुन्द्रुकलाई जति सक्दो निचरेर पानी फ्याँक्नु है, नभए टर्रो हुन्छ। निचरेर पानी फ्याँक्नु, त्यसपछि मजाले गुन्द्रुकलाई साँधेर अचार बनाउनु। त्यसपछि अचारमा लाउने कुराहरू, यो चाहिँ मैले चुक लाउँदैछु साथीहरू, अमिलो, म चाहिँ अमिलो लभर। सो अनि तेल लाउनु आवश्यकता अनुसार, तपाईँलाई कति मनपर्छ। मलाई चाहिँ प्रायः भइदिएसम्म धेरै नै तेल भएको मिठो लाग्छ होइन, त्यस्तै छु म। पिरो पनि बढी, अमिलो पनि बढी, तेल पनि बढी, गुलियो खाँदा गुलियो पनि बढी खाने खालको छु म चाहिँ होइन। सो मैले चाहिँ अलि धेरै नै लाएँ। अनि म यति हतार गरेर खाजा बनाउँदैछु होइन, पर अङ्कलहरू कराएको कराइ हुनुहुन्छ, छिटो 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 भनेर रिसै उठिसक्यो। अनि हतार हतार पस्केर भनेर बहिनीलाई सानो भिडियो पनि बनाइदिएँ भनेर लगेँ है मैले साथीहरू। टक्क रेडी भइसकेको छ मेरो चाहिँ। अनि यो जाँदै गर्दाखेरि अङ्कलले वा आज त यस्तो रहेछ नि त, त्यही भएर पो ढिलो रहेछ त भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि एकदम सबैजना चाहिँ खुसी हुनुभयो है। अरू बेला मैले त्यो अब हुन्छ नि चाउचाउहरू अनि चना चिउरा भुजाहरू दिइराखेको थिएँ, अनि आज चाहिँ चाम्रे खानु पाउँदाखेरि सबैजना खुसी हुनुभयो होइन। कान्छा अङ्कलले सबै बाँडिदिनु भयो, बहिनीले भिडियो बनाइदियो, म चाहिँ एकछिन उभिएर हेरेँ होइन। अनि मैले धेरै खानुहुन्छ होला भनेर अलि बढी बढी लगाइदिएको थिएँ क्या, तर अब बुढो मान्छेहरू बिचरा खानु सक्नुहुन्न होइन। अनि बहिनी पनि यति अत्तालिरहेको थियो कि कहिले खाम भनेर, अङ्कल पनि खानु खोज्दै हुनुहुन्थ्यो। अनि म पनि हतार हतार आएर मैले पनि पस्केर खाएँ गाई लिम्बू नि तेरै। सो गाइस, अनि अब चाहिँ मैले खाइसकेको छु होइन। एकछिन यहाँ सिगान पनि आइसकेको छ, म बुझ्छु, तपाईँहरू चाहिँ नहेर्नु। अनि यहाँ बटुकामा मैले अब चाहिँ खाइसकेको छु होइन। अनि यिनीहरूले पनि कस्तो लाग्यो यहाँ बहिनी आउँदा कस्तो लाग्यो भन त, चाम्रे कस्तो लाग्यो? आऊ छिटो।
राम्रो लाग्यो, मिठो लाग्यो, मिठो
राम्रो होइन मिठो? मिठो लाग्यो कि नमिठो लाग्यो? कहाँ गयो बहिनी फेरि सेविका फेरि छिटो
मिठो होइन, हामी त 10 खाने थपिकन खायौँ, यस्तो मिठो थियो कि।
यहाँ मेरो छेउमा आएर बोल,
अस्ति चाहिँ चिनी आयो मिठै भएन, अहिले चाहिँ नुन आयो कस्तो मिठो भएको छ।
कस्तो भएको थियो अरे?
तिम्रो अनुहार नै देखेन, मिठो न मिठो भएर 2 थाय 3 थाय इच्छा पनि खाए, जस्तै 10 थाय भयो होला हामी थपेर नि।
मिठो भएको थियो।
मैले घरमा पनि खाएँ, मैले घरमा कतिचोटि खाएँ भने 1 अनि नआएपछि 10 थाय भयो, 3 4 4 चोटि खाएँ।
अचार चाहिँ झन् उसले मात्रै खाएर सकिहालेछ।
अन्त हामी यतिचोटि मिठो भयो है आजको भ्लगमा चाहिँ।
अनि मिठो भयो होइन साथीहरू, तपाईँले पनि हेर्नुभयो होला मैले कसरी पकाएँ अनि कसरी पकाएँ, कसरी कसरी बनाएँ भनेर होइन। अनि मिठो भएको थियो। अनि तपाईँहरूले पनि आई मेरो हात गर्ने साथीहरू एकपल्ट ट्राई गर्नु होला होइन, मैले बनाएको जस्तै तरिकाले त्यहाँ हेरेर तपाईँहरूले पनि ट्राई गरेर एकपल्ट खानु होला, अनि थाहा हुन्छ कस्तो हुँदो रहेछ चाम्रे ह भनेर होइन साथीहरू। अनि त्यही हो आजको भिडियो इन्ड होइन। सो नयाँ साथीहरू आउनुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् अनि फुल भिडियोहरू हेरिदिनुहोस् सबै, धेरै माया गरिदिनुहोस् मलाई।
लाइक सब्सक्राइब पनि गरिदिनु हो भन न,
Thank you. लु आऊ भन।
लाइक सब्सक्राइब पनि गरिदिनु होला हाम्रो नानालाई।
यस, लाइक सब्सक्राइब पनि गरिदिनु होला साथीहरू।